बारेमा हामी हेर्छौँ। एउटा चाहिँ हामीले सधैँ जानिरहेको र हामीले एकदमै पढिरहेको होइन आदमको विषयमा। तपाईँहरूले उत्पत्तिको पुस्तक 3 अध्याय पुरै हेर्नुभयो भने आदम र हव्वाले अनि परमेश्वरको सामुन्नेमा गरेको अपराधहरू अनि त्यस पछाडि उनीहरूले पाएको पापहरू, श्रापहरूको बारेमा हामीले प्रष्ट रूपमा धेरै पढिरहेको छौँ होइन, बुझिरहेको छौँ। यो चाहिँ वास्तविक व्यक्ति हो होइन, आदम भन्ने चाहिँ, जो चाहिँ हाम्रो पुर्खा हो होइन आदम। अनि आदमलाई कुन समयमा हामीले ज्यादा सम्झिन्छौँ भन्दाखेरि हामी जब क्रिसमसको समयमा यता खसीको मासु, यता कुखुराको मासु, माछा रातो रोस्ट गरेको होइन, अनि उता चिसोहरू पनि विभिन्न ड्रिङ्क्सहरू, अनि टक्क टेबलमा उप खुर्पी लाएर टक्क खाँदै गरेको बेला हामी आदम सम्झिन्छौँ। आहा, आदमले पाप गरेको थियो अनि त्यस पछाडि आज आनन्दले खानु पायो है। तर जब हामी त्यसरी मेहनत गर्छौँ नि होइन, 70 केजीको भारी बोको उठायो, फेरि त भारीले थिचेर लड्यो होइन, फेरि उठायो, फेरि त भारीले थिचेर लड्यो, पसिनै पसिना भयो। त्यो समयमा चाहिँ हामीले फेरि आदमलाई हामी सम्झिँदैनौँ होइन। म चाहिँ त्यसो गर्छु है, किनकि यो भारी लगेर घरमा बिसायो भनेदेखि मेरो टेन्सन सबै खतम हुन्छ भनेर। र अर्को चाहिँ येशू ख्रीष्टले एकजना कथाको पात्र, त्यो चाहिँ कथाको है, कथा भनेको चाहिँ हामीले सुनिरहेको छौँ नि होइन, कार्की काले र काली कार्कै उस्तै उस्तै हो भनेर होइन, त्यो एउटा कथाको त्यो व्यक्ति हो। त्यस्तै यो हामीले लुकाको 15 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँ चाहिँ उडन्ते पुत्र छ पुरानो बाइबलहरूमा। अहिले चाहिँ शीर्षकमा चाहिँ के छ भने अहिले चाहिँ हराएको छोराको दृष्टान्त भन्ने छ होइन। अनि यो हराएको छोराको दृष्टान्तको उसमा चाहिँ म लगभग लगभग 13-14 वर्षको उमेर हुँदा, अहिले त टिनेज भनेर भन्दो रहेछ होइन, पहिला हाम्रो पुर्खाहरूमा पनि यो उमेर अनुसार विभाजन गर्ने चलन थियो। अनि पहिलाको हाम्रो पुर्खाहरूले चाहिँ कुकुरे वैस भनेर भन्छ क्या, अहिले चाहिँ टिनेजर भनेर भन्छ। अनि त्यो पनि परिवर्तन भएर त अहिले त जेनजी भएछ होइन, जेनजी भएछ। अनि त्यो पहिला हाम्रो बाजे पुर्खाहरूले व्याख्या गर्दाखेरि त्यो उमेरसम्मको व्यक्तिहरूलाई चाहिँ कुखुरे वैसको भनेर भन्थ्यो। हामी चाहिँ कुखुरे वैस पार गरेर आएको छौँ होइन। अनि त्यो समयमा अनि क्रिसमसको टाइममा हामीले एउटा नाटक गरेका थियौँ। अनि त्यो मैले नाटकको त्यो उडन्ते पुत्रको अभिनय गर्दाखेरि धेरैजना विश्वासीहरूको आँखाबाट आँसु मैले झारिराखेको मैले देखेको थिएँ। अनि मलाई चाहिँ फेरि त्यस्तो खास लाग्दैन थियो क्या, त्यो कथामा त्यस्तो छ जस्तो लाग्दैन थियो होइन। मलाई के लाग्छ भने हामी धेरै उखानहरू सुन्छौँ नि होइन, बनै पिँडालु घरै पिँडालु ससुराल गएको र झन् 12 हातको पिँडालु थियो अरे। अनि त्यस्तो सिम्पल जस्तो लाग्थ्यो। तर जब व्यवहारबाट सिक्दै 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 आयो अनि यो उडन्ते पुत्रले चाहिँ घरिघरि होइन त्यो हराएको छोराको त्यो कथाले चाहिँ घरिघरि घरिघरि मलाई चाहिँ हान्छ होइन। अनि आज यो दुईवटा व्यक्तिहरूको विषयमा चाहिँ हामी हेर्नेछौँ। तपाईँहरू कसैले उत्पत्तिको पुस्तकको 3:6 पद पढिदिनुहोस्, अनि कसैले चाहिँ लुकाको 15 अध्यायको 11देखि 17 पदसम्म पढिदिनुहोस् न है। यहाँ अलिक हावा लाग्दो रहेछ।
जब
हुन्छ, हजुर,
उत्पत्ति 3:6 भन्नुभयो होइन। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
वचन पढाइमा परमेश्वरलाई आशीष दिनु। हामी लुकाको पुस्तक 15को 11देखि 17 पदसम्म पनि म आफै पढ्नेछु है। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोराहरू थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।
तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। तब त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरो बुवाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उब्रने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। होइन, त्यति हो। यो दुईवटा पाठहरूबाट अनि मैले चाहिँ छुट्याएको कुरा है, आदमले चाहिँ पाप गरिसके पछाडि अनि के के गर्यो त भनेर भन्दाखेरि अनि हामीलाई सबैलाई थाहा छ, आदम र हव्वाले पाप गरिसके पछाडि अनि उनीहरूलाई श्राप परेको छ, होइन? सर्पलाई परमेश्वरले श्राप दिनुभएको छ। आइन्दा तैँले पेटले घिच्रेर हिँड्नेछस् अनि तँलाई मानिसको स्त्रीको छोराछोरीहरूले चाहिँ तेरो टाउको कुल्चिनेछ अनि तँलाई मार्नेछ भनेर श्राप दिएको छ भने अनि स्त्रीलाई चाहिँ प्रसव वेदना अथवा त्यो चाहिँ एकदमै कष्टपूर्ण सहनुपर्नेछ भनेर श्राप दिएको छ भने आदमलाई चाहिँ यो भूमि तेरो कारणले श्रापित भएको कारणले गर्दाखेरि तेरो मेहनत र पसिनाले आफ्नो पेट भर्नेछस् भनेर चाहिँ त्यो श्राप पाइसके पछाडि अनि परमेश्वरले चाहिँ त्यो आदमको बगैँचाबाट पूर्वतिर आदम र हव्वालाई चाहिँ लखेटिदिए। अनि उनीहरू दुईजना चाहिँ होइन अहिले जस्तै के श्रीमानले श्रीमतीलाई gun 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 गर्दै होइन पूर्वतिरबाट उनीहरू फर्केन, पूर्वतिर गएको गएकै गए, कहिल्यै पनि फर्केन होइन। अनि अहिले पनि तपाईँहरूको श्रीमानले धेरै गनगन गर्छ होला, छोरा यस्तो छोरी यस्तो होइन, यहाँ भएन त्यहाँ भएन भनेर, त्यो पुर्खैदेखि नै हो होइन। आदमले पनि त्यसै गरेको थियो। अहिले तपाईँहरूको हाम्रो जेनेरेसनको अहिले हामीले मात्रै गरेको होइन क्या, त्यो सुरुवातदेखि नै त्यो भएर आएको। अनि त्यो आदमको बगैँचामा पसेर फेरि त्यो जीवनको रुखको फल खान्छ भनेर अनि परमेश्वरले चाहिँ पुरै सुरक्षाको घेराभित्र त्यो बगैँचालाई चाहिँ राख्नुभयो होइन। अग्निमय तरवारहरू चाहिँ त्यो एकदमै आगोको ज्वालासँग त्यो धुने तरवारहरू चाहिँ राखिदियो भनेर चाहिँ हामी बाइबलमा पढ्न पाउँछौँ। तर आदम र हव्वाले चाहिँ फेरि त्यो खानालाई, त्यो आदमको बगैँचाको चाह गर्नलाई चाहिँ उनीहरू फर्केर आएन होइन। अनि परमेश्वरले दिएको श्रापलाई नै उनीहरूले चाहिँ होइन, है मैले गल्ती गरिहालेँ, अब मेरो जिन्दगी यति नै हो, अब सकियो भनेर चाहिँ अनि ऊ सधैँ गइरह्यो। र अर्को कथाको व्यक्ति जो उडान्ते पुत्र छ, अनि उसले चाहिँ हामी 17 पदमा हामी हेर्छौँ होइन, उसको चाहिँ चेत खोलेको कुरा होइन, उसले आफ्नो घर सम्झेको कुरा हामीले हेर्न पाउँछौँ। ओहो, मैले मेरो धन सम्पत्ति लिएर छोडेर आएँ, तर मेरो बुवा त मेरो बुवा हो नि, उहाँको घरमा त धेरैजना काम गर्नेहरू छन् अनि उनीहरू त आनन्दले बसिरहेको छ, कम्तीमा मैले यो सुँगुरको चारो खानुभन्दा त होइन, म भोकै भोकै बस्नुभन्दा त बरु जान्छु र एउटा साधारण मेरो बुवाको घरको नोकरले जस्तो म बुवासँग बिन्ती भाव गरेर चाहिँ म बुवासँगै जान्छु भनेर अनि ऊ आफ्नो बुवा कहाँ आएको हामी देख्छौँ। र मैले भन्न खोजेको र मैले पाएको ज्ञान चाहिँ यहाँबाट के हो भने हामी आदम जस्तो कहिल्यै पनि आफ्नो दुःखदेखि, आफ्नो मण्डली परिवारदेखि, आफ्नो घर परिवारदेखि गएको गएकै गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले सिकेको छु होइन। अहिले हामी मण्डली परिवारहरूमा, हाम्रो समाजमा बेसी हामी देख्छौँ होइन, बाउ र छोराको बिचमा, परिवारको बिचमा सधैँ एउटै भाँडाको भात खान्छन्, तर उनीहरूको व्यवहार, उनीहरूको पारिवारिक सम्बन्ध भनेको चाहिँ टाढा गइसकेको हुन्छ, परदेश गइसकेको हुन्छ, होइन? तर हामी विश्वासीहरूले चाहिँ के सिक्नुपर्छ भने, म कहाँनिर छु, होइन, म परदेश गएको छु भने म घर फर्केर आउनुपर्छ। त्यो चेत चाहिँ हामीले खोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। हाम्रो जवान भाइ बहिनीहरू हुर्किँदै हुनुहुन्छ, होइन, हुनुहुन्छ, उनीहरूलाई पनि घरिघरि परदेश धेरै कुराहरूले लान खोज्छ, खाने लाउने कुराहरूले, होइन, अहिलेको जमानामा उपभोग गर्ने कुराहरूले अथवा एउटा सुन्दरी अथवा एउटा सुन्दर व्यक्तिहरूले परदेशतिर धेरै धकेल्न खोज्छ। त्यो अवस्थाहरूमा, होइन, जुन उगन्ते पुत्र एउटा प्रभु येशू ख्रीष्टले तयारी गर्नुभएको एउटा पात्र छ नि, होइन, जसले चाहिँ घर छोडेर गएको सन्तान हो। म त्यो सन्तान जस्तो म परदेश जाँदैछु कि यो हो भने चाहिँ मैले छोड्नु, होइन, म चाहिँ घरतिर फर्किनुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। अनि मैले चाहिँ त्यो कुराहरू मैले सिकेको छु, किनकि म पनि घरिघरि, होइन, धेरै हामी कमाइको लागि परदेश जाने भन्ने कुरा त व्यावहारिक पक्ष हो, होइन? तर पारिवारिक सम्बन्ध अनि त्यसपछि मण्डली परिवारसँगको सम्बन्ध, होइन, ती कुराहरूबाट चाहिँ हामी परदेश लाग्नु हुँदैन। जो भए पनि मण्डली परिवार अनि घर परिवार भनेको आफ्नो परिवार, आफ्नो बुवा समान हुन्छ। शिक्षा दिने कुराहरू, गर्ने कुराहरू, त्यो सिकाउने कुराहरू, अनि ख्रीष्टसँग डोहोऱ्याउने कुराहरू, त्यो एउटा सधैँ हामी रहिरहने घर जस्तो भन्ने कुरा चाहिँ मैले सिकेको छु। हुन्छ, म लामो बोलेँ होला, माफ गर्नु होला। मैले सिकेको यति नै। यहाँहरूलाई केही गुनासोहरू भयो भनेदेखि माफ गर्नु, समय लिइदिएँ धेरै, क्षमा चाहन्छु। हस्, जय मसीह सबैजना। अर्को कुरा, मैले सेवकाईलाई अलिकति लामो समयदेखि ब्याक राखेको छु। यहाँहरूले पटक पटक समय दिइराख्नु भएको छ। मौका पाउँदाखेरि यहाँदेखि उता चाहिँ फेरि अर्को समयहरू नदिनु भएदेखि राम्रो हो। यो म चाहिँ केही वर्षदेखि पछाडि बसेर सेवाकाई गर्छु भन्ने चाहिँ मैले योजना गरेको छु। अनि मलाई चाहिँ पछाडि बसेर थप्पडी मारेर सेवाकाई गर्ने भाग नै दिनु होला। हुन्छ, सबैजनालाई।
हुन्छ, उहाँहरूलाई ताली बजाएर फेरि पनि हामीले धन्यवाद दिन चाहन्छौँ। हुन्छ, उहाँले बाइबल पाठ वचनहरू सुनाएर गइसक्नु भएको छ, हामीले सुनिसकेका छौँ। अनि फेरि पनि अरू कोही हुनुहुन्छ भने आउनु सक्नुहुनेछ।